जय शम्भु। भिडियोको सुरुमा हामी राहु र केतुको बारेमा कुरा गर्नेछौँ। राहु र केतुलाई चाहिँ खास गरी ग्रहहरू भन्दा पनि छाया ग्रहको रूपमा लिएको छ। राहु र केतुको कुनै पनि भौतिक अस्तित्व छैन। अनि तपाईहरूले जन्मकुण्डलीमा हेर्नुहुन्छ भने राहुलाई चाहिँ कुनै राशि प्राप्त पनि भएको छैन, केतुलाई पनि राहुलाई पनि कुनै पनि राशि प्राप्त भएको छैन। राहु र केतुलाई छाया ग्रह भनिन्छ। राहु चाहिँ शनिको छाया हो भने केतु चाहिँ मङ्गलको छाया हो। त्यो भएर हामीले राहु र केतुको विशेषता भन्ने बेलामा राहु चाहिँ शनि जस्तै र केतु चाहिँ मङ्गल जस्तै भनेर भन्ने गर्दछौँ। राहु र केतु जहिले पनि वक्री भएर घुम्छ र यो चाहिँ एक आपसमा 180 डिग्रीको अन्तरमा हुन्छ। जस्तै राहु चाहिँ लग्नको पहिलो भागमा बस्यो भने केतु सातौँ भागमा बस्छ, अथवा केतु पहिलो भागमा बस्यो भने राहु सातौँ भागमा बस्छ, अथवा जहिले पनि एकअर्काको अपोजिट घरमा जुन चाहिँ प्रत्यक्ष सातौँ दृष्टि हुन्छ ग्रहको त्यो घरमा बस्छन्। राहुको चाहिँ धेरै जस्तो गुणहरू शनिको नै हो। यसले ढिलो फल दिन्छ, नराम्रो फल दिन्छ। राहु एउटा पापी ग्रह हो। यसले छल भ्रम पैदा गरेर केही पनि चिजहरू छ त्यसको राम्रो फल चाहिँ तोड्ने प्रयास गर्दछ। यदि कोही मान्छेहरू विदेश जान चाहन्छ भने विदेश जाने कारकको लागि चाहिँ राहु राम्रो पनि मानिन्छ। राहुको प्रमुख गुण भनेको छल, भ्रम, कुतर्क अनि अलिकति बाहुबल, घमण्ड जस्तो कुराहरू चाहिँ राहुको मेन विशेषता पर्छन्। विदेश यात्रा र गुप्त ज्ञान पनि राहुको कारक तत्त्वमा पर्छ। पेसा व्यवसायमा चाहिँ राहु बलि हुने मान्छेहरू राजनीतिमा हैन, कूटनीतिमा अथवा डिटेक्टिभ, जासुस, एजेन्टहरू हैन, अब डिप्लोम्याट त्यो क्षेत्रमा चाहिँ सक्रिय भएको पाइन्छन्। जादुगरहरू जुन चाहिँ छल भ्रमसँग सम्बन्धित कामहरूमा राहु मजबुत हुने मान्छेहरू चाहिँ यो पेसा व्यवसायमा अगाडि बढेको पाइन्छ।